विष्णु दिदीसँग मैले त नजिकबाट एउटा निहाल्ने अवसर पनि पाएको छु।
हजुर
सम्भवतः धेरै कलाकार साथीले विष्णु माझीको फेस कस्तो छ भनेर प्रत्यक्ष देख्न पनि पाउनु भएको छैन।
हजुर
त्यो एउटा भाग्यमानी सञ्चारकर्मीभित्र म पनि पर्छु, जुन बेला दिदीले चाहिँ यस्तो घुम्टो नलगाई गाउनुहुन्थ्यो र धेरै साथीहरूले विष्णु माझीलाई प्रत्यक्ष देखे पनि बोले पनि फेस हेर्न पाउनु भएको छैन। तपाईँले धेरै सहकार्य गर्नुभयो, तपाईँले विष्णु माझीलाई नजिकबाट निहालेर बोलेर एउटा अथवा त्यो खालको अवस्था सिर्जना भयो कि भएन?
हजुर, यो सबैले गर्ने क्वेसन पनि हो, किनभने मैले धेरै सहकार्य गरेको हुनाले साथीहरूले प्रश्न आइराख्नु त्यति नजायज होइन जस्तो लाग्छ।
प्रश्न आइरहन्छन्।
अनि मलाई सन्तोष बानीले यो गीतमा चाहिँ 4000 पैसा दिनुभएको थियो सङ्गीत गरेको। अनि मैले जिन्दगीमा पहिलो कमाइ 4000 पैसा आउँदाखेरि त मैले भाडा पनि तिरेँ, त्यसपछि चामल पनि किनेँ, के के सारा गरेर पनि मसँग आज
पहिलो कमाइ भनौँ न, जति आफ्ना अभावहरू थियो त्यो 4000ले त्यो बेलामा पुरा गरिदियो।
त्यो पूर्ति गरेँ त्यो।
तिम्रो नयाँ जिन्दगीमा स्वरबद्ध गर्ने महिला आवाज विष्णु माझीको छ र यो गीतलाई प्रस्तुत गर्नुभएको छ रामु खड्काले। अब धेरै भूमिका बाँधिन, मैले सबैभन्दा पहिला इन्द्राणीको व्यवसायमा एकदम प्यारो मान्छे, शालीन मान्छे होइन, रामुलाई म स्वागत गर्छु।
हजुर, धेरै धेरै धन्यवाद। यो रेडियो काठमाडौँ सुनेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावहरू र 120 भन्दा बढी रेडियोबाट सुन्ने दर्शक श्रोताहरू, त्यसै गरी यो रेडियो परिवार तपाईँ लगायत सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
तिम्रो नयाँ जिन्दगी कस्तो छ यसको?
सफल होस्। यसको प्रतिक्रिया अत्यन्तै राम्रो छ र पछिल्लो समयमा मैले जुन चाहिँ यो बजारमा हामीले लिएका छौँ, हाम्रो टिमले विशेष गरी विष्णु माझी र खिम सङ्गीत भाइले गाउनुभएको छ मेरो सङ्गीत, त्यसै गरी सन्ध्या केसीलाई पनि सम्झिन चाहन्छु, उहाँले शब्द लेख्नुभएको यो गीत धेरै दर्शक श्रोताले रुचाइराख्नु भएको छ। तपाईँको चाहिँ यो ट्रेन्डिङमा पनि छ।
अब गायकीपनको कुरा गर्नुपर्दा सम्भवतः मलाई लाग्छ अहिलेका व्यस्त चलेका गायक हुन् रामजी खाँड र टिका पुनले यो गीतमा गाउनु भएको छ र सम्भवतः मलाई लाग्छ रामजी खाँडले पनि धेरै लामो समय पछिसम्म पनि सम्झिरहने गीतमा साथी बनेर पर्थ्यो।
हजुर हजुर हजुर
यस्तै अन्तर्वार्ताका कार्यक्रममा हामी आउँथ्यौँ, ल्याउँथ्यौँ उहाँलाई, ल्याउँदै गर्दाखेरि उहाँले साथी बनेर गीतको धेरै चर्चा परिचर्चा गर्नुहुन्थ्यो र बागिना म्युजिकबाट मलाई लाग्छ त्यो गीत साङ्गीतिक बजारमा आएको थियो।
हजुर हजुर हजुर, एकदम एकदम एकदम,
सहदेव कोइरालालाई पनि नमन छ होइन, त्यो बेलामा कम्पनी नपाउने बेलामा विश्वास गरिदिनु भयो होइन।
हजुर हो, एकदम उहाँलाई पनि एकदम रिमेम्बर गर्न चाहन्छु। आदरणीय अग्रज दाई हुनुहुन्छ, बागिना डिजिटल त्यति बेला चाहिँ राम्रो चलेको कम्पनी, अनि हामीले आग्रह गरिसकेपछि उहाँले फालिदिनु भयो।
हो, त्यो बेलामा कम्पनी चाहिँ कुन हिसाबले गइन्थ्यो भने त्यो समय भनेको विशेष गरी रेडियोमा प्रोमो बजाउने, त्यसपछि टेलिभिजनको समय किनेर बिहानीको समयको बिहान 8 बजे 9 बजे भन्ने एउटा प्रचलन थियो र बागिना डिजिटलले चाहिँ त्यो बेलामा मैले नै चलाएको फुलबारी भन्ने कार्यक्रम एनटिभी प्लसमा चलाउँथ्यो होइन।
हो हजुर, एकदमै हो।
र त्यो समयमा त्यहाँ गीत बज्न पाउनु भनेको 30 सेकेन्डदेखि 1 मिनट गीत त बज्थ्यो नि।
हो, हामीले त्यति बेला 45 सेकेन्डको समय नपाएर 30 सेकेन्ड मात्रै प्रोमो बजाएका थियौँ, त्यही पनि काफी हुन्थ्यो
त्यो प्रोमो बजाउँदा नि काफी हुन्थ्यो त्यो समयमा। भनेपछि सम्झनुहोस् त, त्यो समय पैसा तिरेर टेलिभिजनका पर्दाहरूमा आफ्नो गीतको विज्ञापन गर्नु पर्थ्यो है।
एकदम हो,
तर त्यो हेर्दै गर्दा आज त सहज भएको छ नि।
धेरै सहज भएको छ। आज त त्यति बेला हामीले कलाकार भेट्न स्टुडियो खोज्न कहाँ जानु पर्थ्यो, अहिले त धेरै साथीहरूलाई त हातमै धेरै कुरा थाहा छ, मोबाइलमा तपाईँले प्रत्येक कलाकार चिन्नुहुन्छ, प्रत्येक कलाकारका गीत सृजनाहरू सुन्नुहुन्छ। त्यति बेला कस्तो थियो भने एउटा चाहिँ नेपाली लोकदोहोरी क्षेत्रको धार एउटा ढराले गइरहेको थियो। त्यसपछि हामीले के गर्यौँ, यो साथी बनेर भन्ने अलिकता केही नयाँ गरौँ त भन्ने खालको भएपछि एकदम हो,
होइन, नयाँपन त अवश्य पनि आएकै हो र धेरैले त्यो प्रयोग गरेर पछि त्यही अनुसारका गीतहरू पनि धेरै बने र त्यसको श्रेय चाहिँ सङ्गीतमा रामु खड्कालाई नै जान्छ होइन, शब्द लेख्ने सन्तोष बानिया भाइलाई नै जान्छ र बागिनाले जुन बजारमा ल्यायो गाउनेमा कलाकार रामजी खाँड र टिका पुन हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो श्रेय गयो।
एकदम एकदम हजुर, एकदम
र धेरै लामो समयपछि र अहिले सुन्दा पनि त्यो गीत सुन्दै गर्दाखेरि चाहिँ हामीले त्यो एउटा परिवेशलाई अझै पनि सम्झन्छौँ र यस्ता खालका गीतहरूले एउटा प्रत्युत्तर गर्दै आउँदै गर्दा एउटा धार पनि परिवर्तन गर्यो है, युवा माझ पनि लोकदोहोरी गीत पुऱ्यायो है भन्ने खालको एउटा सन्देश चाहिँ प्रवाह त्यो समयमा नि भएको थियो।
एकदम एकदम,
अब तिम्रो नयाँ जिन्दगी सफल रहोस्, यसको चर्चा परिचर्चा हामीले धेरै पटक गरेका छौँ।
हजुर हजुर
यो तपाईँले अहिले गीत आइसकेपछि सम्भवतः मलाई लाग्छ गीत केही वर्ष अगाडि रेकर्ड भएको हो, अहिलेको समय परिवेश मिल्यो, भिडियो भयो, सारा कुरा भयो, अहिले फ्याल्नुभयो।
हजुर
बजारमा आइसकेपछिको चर्चा परिचर्चा अहिले ट्रेन्डिङमा पनि छ, अलिकति यसको चर्चा परिचर्चा गर्नुहोस् त।
हजुर। यो कस्तो भने मलाई सायद लाग्छ विष्णु माझीसँग सहकार्य मैले धेरै गरेको छु होइन।
अवश्य पनि, अवश्य पनि।
अनि त्यो हुँदाखेरिमा मैले त्यति बेला के गरेको थिएँ भने मलाई जब सङ्गीत गरेँ, सङ्गीत गरिसकेपछि मलाई मजा लाग्यो भने अनि म विष्णु दिदीलाई चाहिँ राखेर गीत रेकर्ड गरिहाल्थेँ। अनि त्यसपछि जब कोरोना आइसके पश्चात चाहिँ हाम्रा ती गीतहरू त्यसरी फाल्ने अवस्था मिलेन, त मिलेन। अनि अर्को कुरा के भइदियो भने अलिकता फास्ट गीतहरूको चाहिँ बजार अगाडि बढ्न थाल्यो। त्यो भइसकेपछि मैले त्यसमा चाहिँ धमिलाउन चाहेन, किनभने मेरो एक प्रकारको बजार थियो
फेरि अहिले एउटा ट्रेन आएको हो र त्यही समय जस्तो
हो। अब म भन्दैछु। अनि त्यो भइसकेपछि अनि त्यो एउटा पिका थियो, त्यसपछि फास्ट गीतको एउटा रेन्ज जुन थियो त्यो अहिले बिस्तारै बिस्तारै कम हुन थालिसकेपछि अब यो गर्दाखेरिमा उपयुक्त हुन्छ कि त, किनभने मेरो त्यहाँ गीतहरू छन्, मैले त्यत्रो सहकार्य गरेर राखेको छु। र अर्को कुरा चाहिँ
भनेपछि एउटा पर्ख र हेरको अवस्थामा रामु हुनुहुन्थ्यो, त्यो समय अहिले आयो, जति पर्खिनु थियो पर्खिनु भयो र अब यो गीत यो समयमा फ्याल्दा उपयुक्त हुन्छ।
हजुर हजुर
र अर्को कुरा, नेपाली लोकदोहोरीमा सर्वाधिक रुचाइएकी गायिका विष्णु माझी हुन्, जसको आवाजमा हामी फरकपन पाउँछौँ होइन?
एकदम एकदम
र अहिले आवाज अथवा यो बजारमा विष्णु माझीको आवाजको अलिक कम पनि छ। यो परिवेशमा प्रस्तुत गर्दै गर्दा विष्णु माझीलाई मन पराउनेहरूले एकपटक यो गीत सुन्छन् भन्ने यहाँलाई लाग्यो।
हजुर एकदम त्यो पनि लाग्यो। अर्को कुरा के थियो भन्दा मेरो पनि चाहिँ बजारमा गीतहरू खासै गएको थिएन। अनि विष्णु दिदीले भएका गीतहरू चाहिँ एक हिसाबले भन्ने हो भने त म मेरो गीत सुन्न म आफै आतुर थिएँ क्या। म विष्णु दिदीसँग त्यस्तो खालको चाहिँ एक्सपेक्ट गर्छु कि एउटा एट्याचमेन्ट कि मेरो मस्तिष्कले चाहिँ विष्णु माझीको आवाज सुनोस् भन्ने थियो, अनि म सँगसँगै मेरो दर्शक श्रोताले सुनोस् भन्ने भएर हामीले बजारमा लिएका थियौँ।
एउटा एट्याचमेन्ट भनौँ न।
जसरी रुचाइदिनु भएको छ, मैले सोचेँ भन्दा नै अत्यधिक रुचाइदिनु भएको छ, यसमा यहाँहरूप्रति आभारी छु।
के छ बजारले अहिले विष्णु माझी हाल्दै गर्दा ल्याउँदै गर्दा, किनभने तपाईँलाई थाहा छ तपाईँले गीत रेकर्ड गर्दै गर्दाको आर्थिक अवस्थाको पाटो र आज धेरै अन्तर छ।
हजुर
तपाईँले त्यो बेलामा कतिमा गीत गाउन लगाउनु भएको थियो?
होइन, त्यति बेला उहाँको म यति भन्दिनँ, उहाँको एउटा रेट थियो, जुन रेट उहाँले चाहिँ लिनुहुन्थ्यो त्यही रेट बराबरको हामीले दिएर गरेका थियौँ।
अहिले बजारमा त 4 लाखभन्दा बढी ल्याउनुहुन्छ लिनुहुन्छ भन्ने चर्चा छ नि।
यस्तो छ, अब यो मान्छेहरूले आफ्नो आफ्नो अड्कल काटिराख्नु भएको छ होइन। अब
एक्ज्याक्ट कुरा सुन्दरमणि दाईसँग कुरा हुँदा कतिमा कुरा हुन्छ अहिले पछिल्लो समय केही छ?
अहिले त अब भेट भयो भने त्यस्तो त्यो विषयमा कहाँ के भन्ने कुरा त त्यस्तो खासै हुँदैन।
तर जे भए पनि नेपाली लोकदोहोरीमा राम्रो पारिश्रमिक लिने गायिकामा पर्नुहुन्छ।
त्यो त त्यसमा त कुनै दुई मतै छैन, उहाँ नम्बर 1 नै हो होइन। हरेक कुराहरूमा अब स्वरको कुराहरू गर्ने कुराहरू, रेटको कुराहरू गर्ने कुराहरूमा धेरै कुराहरूमा
अब मैले तपाईँलाई सोध्न चाहेको रामु, तपाईँ त्यो समयमा विष्णु माझी राखेर गीत गर्न सक्ने अवस्था बनिसके, त्यो सहज अवस्था थियो र कि तपाईँले नि एउटा रिस्क मोल्नु भएको थियो?
हजुर त्यति बेला होइन, रिस्क त मैले धेरै मोल्थेँ, मैले धेरै मोलेको थिएँ। अझ विशेष गरी यो गीत त मैले त्यति बेलै पनि चाहिँ यो यतिको खालको यस्तो खालको ट्रेनको गरौँ त यो सबै चाहिँ लोक लोक मात्रै हुने होइन, लोकमा थोरै केही फ्युजन गरौँ, त्यो गऱ्यो भने के हुन्छ त भन्ने हिसाबले नै मैले यसलाई प्रयोग गरेको थिएँ। त्यही चिजलाई अहिले मन पराइदिनु भएको छ त्यति बेला। त्यसो भने जुन प्रकारको एउटा विष्णु दिदीको लेभल छ त्यो त कसैले मेट्न र हामीले मेट्न सक्दैनौँ।
अब प्रसङ्ग सधैँभरि विष्णुको आउँछ होइन?
हजुर हजुर
विष्णु दिदीसँग मैले त नजिकबाट एउटा निहाल्ने अवसर पनि पाएको छु।
हजुर
सम्भवतः धेरै कलाकार साथीले विष्णु माझीको फेस कस्तो छ भनेर प्रत्यक्ष देख्न पनि पाउनु भएको छैन।
हजुर
त्यो एउटा भाग्यमानी सञ्चारकर्मीभित्र म पनि पर्छु, जुन बेला दिदीले चाहिँ यस्तो घुम्टो नलगाई गाउनुहुन्थ्यो है, स्टुडियो प्रिज्मामा सन्देश कुमार खड्का र म सँगै गएर भेट हुँदाखेरि त्यो बेला उहाँ त्यसरी चाहिँ बाँधेर हिँड्ने अवस्था पनि थिएन, खुल्लै हिँड्नुहुन्थ्यो।
हजुर हजुर
पछि मात्र उहाँले चाहिँ त्यो अवस्था ल्याउनु भएको हो।
हजुर
र धेरै साथीहरूले विष्णु माझीलाई प्रत्यक्ष देखे पनि बोले पनि फेस हेर्न पाउनु भएको छैन। तपाईँले धेरै सहकार्य गर्नुभयो, तपाईँले विष्णु माझीलाई नजिकबाट निहालेर बोलेर एउटा अथवा त्यो खालको अवस्था सिर्जना भयो कि भएन?
हजुर यो सबैले गर्ने क्वेसन पनि हो, किनभने मैले धेरै सहकार्य गरेको हुनाले साथीहरूले प्रश्न आइराख्नु त्यति नजायज होइन जस्तो लाग्छ।
प्रश्न आइरहन्छन्।
अब दिदीले पहिलो कुरा त उहाँ सबभन्दा के हो भने कामप्रति डेडिकेट हुनुहुन्छ, कामप्रति डेडिकेट हुने उहाँको त गायिका हो नि त, उहाँ गायिका भएपछि त गाउने काम महत्त्वपूर्ण हो होइन। उहाँले के लाउनुहुन्छ, कसरी आउनुहुन्छ, कसरी त्यो डजन्ट म्याटर, बट तर
तर जनता जसले लोकदोहोरी गीत मन पराउनुहुन्छ उहाँहरूले त उहाँहरूमा त कौतूहलता छ नि त।
उहाँहरू त जस्तै उहाँले हामीले हेर्न पाए हुन्थ्यो भन्ने छ होइन। अब यो सहकार्य गर्नेले कस्तो कुराकानी गर्छ कि गर्दैन अथवा त्यस्तो खालको एउटा क्युरियोसिटी हुन्थ्यो।
हो।
अब
अब तपाईँले चाहिँ प्रत्यक्ष रूपमा फेस टु फेस बसेर दिदी यसरी गाउने त्यो त भन्ने नै भइहालिन्छ।
होइन, त्यस
तपाईँ सङ्गीत गर्ने मान्छे गाउने मान्छेसँग त त्यो सँगै एट्याचमेन्ट भइ नै हालिन्छ।
एट्याच हुन्छ। अब उहाँका आफ्नै ढङ्गले आउनुहुन्थ्यो, आफ्नो ढङ्गले जानुहुन्थ्यो। अब
रामु खड्काले चाहिँ प्रत्यक्ष रूपमा दिदीसँग यसरी फेस टु फेस बसेर
फेस टु यस्तो हामीले अब जस्तै अमाउन्ट दिने कुराहरू हुन्छ नि, अब उहाँको पारिश्रमिक लिने कुरामा त हामी प्रत्यक्ष दिनु त भने त्यो फाल्ने कुरा होइन, केही होइन। प्रत्यक्ष गएर स्टुडियोमा गएर लानुहोस् दिदी धन्यवाद राम्रो गाइदिनु भयो भनेपछि ए ओके ठिक छ, केही समस्या भयो भन्नु होला भन्नुहुन्थ्यो। अनि त्यति बेला भेट हुन्थ्यो, अरू बेला त खासै हाम्रो भेट पनि भएन।
भेट हुन्थ्यो हुँदैन, तर पारिश्रमिक लिने दिने बेला भेट हुन्थ्यो।
पारिश्रमिक लिने दिने बेला अब के
त्यो बेलामा घुम्टो खोल्नुहुन्थ्यो अथवा खोल्नुहुन्न थियो?
अनि गाउने बेला त किन नखोल्नु, गाउने बेला त उहाँले खोल्नुहुन्छ नि,
पर्दा लाएर गाउनुहुन्थ्यो है, भित्र खोल्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो। त्यो उहाँको एउटा स्ट्याटस त उहाँले बदल्ने कुरा भएन, त्यो उहाँको त्यो कमान्डिङ जुन छ त्यसप्रति त म एकदमै आभारी छु।
आयो आएको धेरै लामो समय भएको छैन, जम्मा जम्मी आज 4 दिन मात्रै भएको छ।
एकदम
आएको 4 दिनमा यो गीतले 1,90,000 भन्दा बढी साथीहरूको चाहिँ युट्युबमा साथ पाइसकेको छ। अब यो पाउने क्रम जारी छ, किनभने यो गीतमा सर्वाधिक चर्चित गायिका विष्णु माझीको आवाज छ अनि खेम सङ्गीतको साथ छ, रामु खड्काको सङ्गीतमा सन्ध्या केसीको शब्द छ।
सब।
भिडियोको कुराकानी गरौँ न रामु, यसको भिडियो पनि राम्रो बनेको छ।
हजुर एकदम हजुर।
यो भिडियोमा को को हुनुहुन्छ, के छ?
यसमा चाहिँ हामीले चितलाङमा गरेका छौँ। यो खास चाहिँ पानीले गर्दाखेरि हामीले निकै डिस्टर्ब गऱ्यो, हामीले अझ मेकिङ राम्रो गर्न खोजिरहेका थियौँ। यसमा विमल अधिकारी र निहारिका थापाले खेल्नु भएको छ। निर्देशन हाम्रो मदन खड्काले गर्नुभएको छ भने भिडियो सम्पादन दिपक विष्टजीले गर्नुभएको छ।
मालती प्रोडक्सन हाउसबाट पोस्ट प्रोडक्सन भएको छ।
हजुर पोस्ट प्रोडक्सन भएको छ।
मालती प्रोडक्सन यहाँको आफ्नै म्युजिक कम्पनी। एक समय एउटा यस्तो लहर थियो मित्र, जुन समय चाहिँ हरेक कलाकारका चाहिँ कम्पनी हुन्थे है, कम्पनी मार्फत गीतहरू आउँथे र त्यो मार्फत अब एउटा डिजिटल बजारको एउटा समय, जुन समय सिआरबिटी र पिआरबिटी चरम उत्कर्षमा पुगेको बेला थियो होइन, जसले चाहिँ आम श्रोता दर्शकलाई र कलाकारलाई एउटा जीविकोपार्जन र सँगै एउटा जीवन चलाउनको लागि त्यो माध्यम चाहिँ एउटा असाध्यै राम्रो थियो।
एकदम हजुर एकदम एकदम
कति गीतहरू त यहाँका पनि सिआरबिटी पिआरबिटीमा एक नम्बरमा पनि रहे, धेरै गीतहरू रहे लाग्छ मलाई है।
हजुर एकदम एकदम।
र त्यो बेलाको समय कस्तो थियो अलिकति?
त्यो बेलाको चाहिँ अत्यन्तै रमाइलो पनि लाग्छ मलाई, किनभने
किनभने गीतहरू मिठास लय एकदम मिठा आउँथ्यो कि।
गीत मिठाहरू भयो भने चाहिँ तपाईँको चाहिँ आरबिटीमा पर्ने हुन्थ्यो। अनि विशेष गरी म्युजिक नेपालसँग काम हुने, अनि म्युजिक नेपालले त्यहाँ चाहिँ 10वटा गीतहरू
त्यही हो, म्युजिक नेपाल र हाइलाइट्स नेपाल दुईटा चर्चामा थिए।
हाइलाइट्स नेपाल, म्युजिक नेपाल लगायत थिए, तिनीहरूले चाहिँ गीतहरू आरबिटीमा पठाउँथे, एनटिसी एनसिएलमा पठाउँथे। अनि त्यहाँ जुन गीत राम्रो हुन्थ्यो त्यो माथि टपमा आउँथ्यो। टप 1 नम्बर 2 नम्बर 3 नम्बर हुँदा जो जो टप 1मा छ त्यसले बढी कमाउँदै हुँदै जान्थ्यो। अनि त्यो अत्यन्तै राम्रो थियो। त्यसले पनि हामीलाई कमाइको एउटा राम्रो बाटो बनायो त्यति बेला।
हो, अब त्यो बेला कस्तो थियो भने आज चाहिँ लगानी राम्रो चाहिन्छ, त्यो बेलामा एउटा अडियो राम्रो भइदिए पुग्थ्यो, कलाकारलाई पनि सजिलो थियो र अडियो राम्रो बनाइदियो भने त्यही एउटै गीतले मनग्गे आम्दानी गर्थ्यो, खर्च थोरै हुन्थ्यो है।
हो एकदम हो।
र हामी हिजोको दिनमा गीत भन्ने बित्तिकै सुन्ने भन्थ्यौँ, आज गीत सुन्ने मात्र भएर भएन, हेर्ने पनि भएको छ है, दृश्य पनि प्रमुख चाहिन्छ।
दृश्य पनि अहिले प्रमुख हो।
र हिजो एउटा गीत लगानी गर्नको लागि 1 लाख रुपियाँ भयो भने इनफ हामीलाई पुग्थ्यो भने आज एउटा गीत गर्न कम्तीमा नि 5 लाख रुपियाँ हामीले बोकेर बस्नुपर्छ, तर त्यो लगानी उठ्छ भन्ने ग्यारेन्टी कहिले पनि छैन है।
हजुर हजुर
किनभने एउटाले अर्कोलाई सपोर्ट, अर्कोले अर्कोलाई सपोर्ट, मिलेर नै गीत सङ्गीतहरू गर्नुपर्ने अवस्था छ। र सम्भवतः मलाई लाग्छ रामु खड्का एउटा राम्रो स्रष्टा, सर्जक र गायक भइरहँदा रामु खड्काले गरेका हरेक गीत सङ्गीतहरू चर्चामा छन्, तर त्यो अनुसारको आम्दानी हुने हो भने आज रामु खड्काको अवस्था त्यो अवस्था हुने थिएन।
हो
आज एउटा राम्रो खालको अवस्था बन्ने थियो, घर गाडी सहित काठमाडौँमा यात्रा गर्न सक्ने एउटा अवस्था बन्ने थियो। तर यी सबै कारण के भयो त? व्यवस्थित भइदिएन है। अब यो व्यवस्थापनकै कुरा गर्नुपर्दा तपाईँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ रामु, विशेष गरी नेपाली लोकदोहोरीमा एउटा सबैले मान्ने, सबैले गन्ने र चर्चामा आइरहने संस्था भनेको राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल हो, जसको केन्द्रीय अध्यक्ष रिता थापा मगर हुनुहुन्छ र त्यसैभित्रको एउटा चाहिँ आफ्नो संस्था राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति एउटा चाहिँ बलियो समितिको रूपमा छ।
हजुर हजुर संस्था हजुर
त्यही समितिको तपाईँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। अब लाग्छ उपत्यका समन्वय समितिको भावी अध्यक्षको रूपमा पनि धेरैले हेर्न थालेका छन्।
हजुर
संस्थागत कुरा अलिकति जोडिदिनुहोस् त।
एकदम। म अहिले चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको वरिष्ठ उपाध्यक्ष छु। मैले धेरै लामो काम गरेँ त्यो संस्थामा राखेँ लिएँ, किनभने म नेपाली लोकगीत सङ्गीतमा रहेको हुनाले नेपाली लोकगीत सङ्गीत, नेपाली लोक संस्कृति, लोक पेरिफेरी त हाम्रो जननी हुन् होइन।
समय संस्थामा बिताउनु भएको छ।
त्यसलाई चाहिँ बचाउने अथवा त्यहाँ केही नराम्रो भयो भने त्यसलाई पनि हामीले सुसज्जित गर्ने कुराहरू संस्थागत हिसाबले गर्नुपर्छ भन्ने मान्यताको साथ हामी अगाडि बढिरहेका छौँ। अब अघि एउटा हजुरले कुरा जोड्नु भएको थियो, पहिलाको अवस्था अहिलेको अवस्था, नेपाली गीत सङ्गीतमा के हो त, पैसा हरेक कुराहरू हुन्छ नि। तर मलाई के लाग्छ भने नेपाली लोकदोहोरी क्षेत्रमा अथवा नेपाली गीत सङ्गीतमा हामी निरन्तर काम गरिराख्यौँ भने पहिलेभन्दा अहिले सहज हुने वातावरण सिर्जना भएको छ। जस्तो रोयल्टीको दृष्टिकोणबाट होस् अथवा चाहिँ विभिन्न प्लेटफर्महरू युज गरेर कमाउने कुराहरू होस् होइन। त्यसो हुनाले म साथीहरूलाई के भन्छु त भन्दाखेरिमा अब हामी होपलेस हुने भन्दा पनि, हामी चाहिँ जागेर मार्ने भन्दा पनि कसरी हाम्रो क्रिएसनलाई चाहिँ व्यावसायिक हिसाबले अगाडि लिन सक्छौँ र नेपाली गीत सङ्गीतलाई पनि बचाउन सक्छौँ भन्ने हिसाबले दृष्टिकोणबाट सोचियो भने त्यो धेरै फलदायी हुन्छ।
अब यही कुरा गर्नुपर्दा जस्तै मैले आर्थिक अवस्थाका कुराहरू गरेँ र एउटा समृद्ध लोकदोहोरी, एउटा समृद्ध र एउटा चाहिँ सक्षम कलाकार जसले चाहिँ यही क्षेत्रबाट म केही गर्छु भन्न आउनेहरूको लागि त अहिले पनि राम्रो छ होइन।
हजुर एकदम
डिजिटल बजारका विभिन्न प्लेटफर्महरू छन्, अन्तर्राष्ट्रिय बजार पुग्नेदेखि र आफ्नै देशको विभिन्न बजारहरूले पनि त्यो एउटा चाहिँ राम्रो खालको वातावरण सिर्जना गर्दैछ।
एकदम हजुर
अर्को एउटा महत्त्वपूर्ण संस्था भनेको गीत सङ्गीतको लागि रोयल्टी सङ्कलन नेपाल, यसको तपाईँ बोर्ड मेम्बर पनि हुनुहुन्छ है, नेपाल हो, यसको चाहिँ तपाईँ बोर्ड मेम्बर पनि हुनुहुन्छ।
एकदम रोयल्टी सङ्कलन समाज नेपाल। एकदम
र रोयल्टीका कुराहरू बारम्बार आउँछन् अनि रोयल्टी भएन, त्यसपछि व्यवस्थित हुन सकेन, रोयल्टीले चाहिँ सबै ठाउँहरूमा चाहिँ आफ्नो अधिकार जमाउन सकेन, लथालिङ्ग भयो, एउटा नेतृत्व आउँछ त्यसले एउटा निर्णय गर्छ, अर्को नेतृत्व आउँछ त्यसले अर्को निर्णय गर्छ, अनि जस्तै हामीहरूलाई चाहिँ समस्या भयो भन्ने कुरा छ। तपाईँलाई थाहा छ रेडियो काठमाडौँ 92.1 ले पनि कुनै समय रोयल्टी बुझाउँथ्यो, तर अहिले कसलाई दिने भन्ने दुविधामा पर्दा हामीले अहिले रोयल्टी बुझाउन सकेका छैनौँ।
हजुर हजुर ए हजुर हो, आज मात्रै हाम्रो संस्थाले एउटा नोटिस निकालेको छ होइन, रोयल्टीको सन्दर्भमा के सूचना निकालेको छ भने तपाईँहरूलाई चाहिँ जहाँ जहाँ गीत सङ्गीत प्रयोग गर्नुहुन्छ त्यस बाबतको रोयल्टी बुझाउनु होला अथवा रिन्यू गर्नु भएको छ भने रिन्यू गर्नु होला भन्ने खालको हाम्रो सूचना जारी गरेको छ।
ल, यो प्रश्न अलिक पारिदिनुहोस्। तर धेरै वर्ष त त्यो पेन्डिङ रह्यो नि त।
हो, अब त्यहाँ के छ त भन्दाखेरि हामी रोयल्टी सङ्कलन समाजभित्र आइसकेपछि आदरणीय अध्यक्ष सुरेश अधिकारीजी हुनुहुन्छ, महासचिव बी पाण्डे लगायतको टिम छ हाम्रो। हामी अहिले आइसकेपछि यसलाई व्यवस्थित गर्ने कुरामा सब सधैँ डेडिकेट थियौँ। र अर्को कुरा के छ भने प्रतिलिपि अधिकार ऐन 2059 र नियमावली 2061 भन्ने छ, यसमा टेकेर हामीले एउटा विधान गराएका छौँ जो हाम्रो रोयल्टी सङ्कलन समाजले त्यो लागू गरिसकेको छ। त्यस अन्तर्गत रहेर बजारमा हामीले कसरी रोयल्टी कलेक्ट गर्न सकिन्छ, कसको दायरा के हो र कसरी लिन सकिन्छ। अझ यति मात्रै होइन, नेपाली गीत सङ्गीतका स्रष्टा सर्जकहरूको रोयल्टी नेसनल्ली मात्रै होइन इन्टरनेसनली कसरी ट्र्याकिङ गरेर ल्याउन सकिन्छ भन्ने विषयमा पनि हामीले निकै लामो छलफल गरिसकेपछि अहिले हामी त्यो सिस्टममा पसिसकेका छौँ। त्यही भएर म आदरणीय हाम्रा कलाकार मित्रहरूलाई रोयल्टी सङ्कलन समाजमा तपाईँ हुनुहुन्न भने त्यहाँको बोर्ड मेम्बर के अरे त्यहाँको चाहिँ सदस्य भएर तपाईँको मेटा डाटा भन्ने हुन्छ। मेटा डाटा भनेको तपाईँको गीत सङ्गीतको चाहिँ एउटा अहिले एउटा कोड हुन्छ, त्यो कोड तपाईँले त्यहाँ दिनुभयो भने तपाईँको इन्टरनेसनल रूपमा जहाँ जहाँ परेको हुन्छ त्यो गीत, त्यसलाई ट्र्याकिङ गरेर तपाईँलाई चाहिँ रोयल्टी वितरण गर्ने सिस्टम हामी निर्माण गरिसकेका छौँ। अर्को कुरा
तर रोयल्टीमा एकरूपता भएन भन्ने छ नि त फेरि।
एकरूपता होइन, एकरूपता भन्न खोजे जस्तो
जस्तै कुनै पनि एउटा कलाकार छ र अर्को पनि कलाकार छ होइन, त्यसमा चाहिँ रोयल्टी उसका गीत मनज्ञ चर्चामा छन्, तर रोयल्टी बुझ्न जाँदाखेरि त्यो भनौँ एउटै हिसाबले दिने एउटा चलन छ भन्ने खालको पनि आएको छ।
हजुर यस्तो छ, हामीले पहिला रोयल्टी वितरण गरेका थियौँ, त्यसमा के थियो भने 4-5वटा आधारमा टेकेर गरेका थियौँ। कति साथी त्यसमा चाहिँ जस्तो के थियो भने यसको ठ्याक्कै जस्तै रामु खड्का गीतहरू कहाँ कति बज्यो भन्ने त हामीसँग त त्यस्तो केही विधि डाटा छैन, एकिङ डाटा नभइसकेपछि त हामीलाई समस्या भयो।
डाटा छैन, डाटा छैन भनेपछि बराबर बाँडिदिउँ भन्ने हिसाब आयो।
अर्को कुरा के हो भने हामीले 3-4वटा आधार गरायौँ। एउटा कुरा के गर्यौँ भने बोर्ड त्यहाँको चाहिँ मेम्बर भएलाई पनि, मेम्बर त हो नि, त्यो पनि त एउटा क्रिएटर हो, त्यसलाई पनि केही पर्सेन्ट दियौँ हामीले। त्यसपछि लिएर एउटा युट्युबलाई पनि आधार गरायौँ होइन। अनि अर्को कुरा चाहिँ तपाईँको आरबिटीलाई पनि आधार गरायौँ हामीले, आरबिटी पनि कसो गएको छ त त्यसलाई आधार, यस्तै 4-5वटा क्याटेगोरी गराएर हामीले चाहिँ सकेसम्म चाहिँ वैज्ञानिक गर्ने हिसाबले वितरण गऱ्यौँ। अब पनि अहिले आएका रोयल्टीहरू जुन छन् अब अलि वैज्ञानिक हुन्छन्। किन हुन्छन् भने एउटा त हाम्रो सिस्टमलाई ट्र्याकिङ गरेको छ पहिलो कुरा। दोस्रो कुरा के गर्दैछौँ भने जस्तै हामी सबै डाटा क्लियर गर्दैछौँ क्या। डाटा भने जस्तै दोहोरी साँझहरूको दोहोरी साँझमा कसरी दोहोरी साँझ छन्, त्यहाँ कुन कुन गीत बज्छन् भन्ने पनि डाटा रेकर्ड राख्दैछौँ हामीले। त्यो गरिसकेपछि त रामु खड्का गीत बरु साथी बनेर म त त्यहाँ के अरे मर्ने मिति लगायत गीत बज्यो भने त्यसको डाटा आउँछ, त्यो भयो भने त मलाई रोयल्टी दिन सजिलो भयो नि। हो, त्यसमा बरु के भयो भने बाहिरको साथीहरूले चाहिँ सकारात्मक ढङ्गले सोचेर त्यसमा सहयोग गरिदिनु भयो भने यो व्यवस्थित हुन्छ।
भनेपछि अब तपाईँ एउटा रोयल्टी सङ्कलन समाज नेपालको बोर्ड मेम्बर हुँदै गर्दा आज तपाईँले बोलेका हरेक कुराहरू आधिकारिक छन् र यहाँले यसरी भन्दै गर्दा अब कलाकारहरू आत्तिनुपर्ने अवस्था छैन।
हजुर एकदम कलाकारहरू आत्तिनुपर्ने अवस्था मैले देख्दिनँ। किन देख्दिनँ? तर के हो भन्दा दुईवटा कुरा हुन्छ। एउटा हामीले नैतिकता गुमाउनु हुँदैन, किनभने कसैको आवेग उसमा लागेर हामीले जे पाइ त्यही बोल्नु राम्रो पनि भएन। दोस्रो कुरा चाहिँ तपाईँको सम्पत्तिको अधिकार तपाईँसँग हुन्छ होइन। इन्टरनेसनल इन्टेलेक्चुअल प्रपर्टी लले के भन्छ भने तपाईँको बौद्धिक सम्पत्तिको अधिकार तपाईँसँग छ, त्यो बौद्धिक सम्पत्तिलाई कसरी प्रयोग गर्ने भन्ने कुरा त तपाईँले थाहा पाउनु पऱ्यो नि। तपाईँले प्रयोगै नगरी घरमा राख्ने अनि रोयल्टी सङ्कलन समाज ल्याएर तपाईँले त्यो पैसा दिन त सक्दैन।
भनेपछि त्यो पब्लिक हुनु पर्यो भन्ने कुरा हो।
पब्लिक हुनु पऱ्यो, तपाईँको त्यो सिस्टमभित्र जानलाई चाहिँ तपाईँले मेटा डाटा कम्तीमा रोयल्टी सङ्कलन समाजमा आबद्ध हुनु पऱ्यो।
त्योसँग तपाईँ आबद्ध हुनु पर्यो। आबद्ध हुँदैन भएर मलाई रोयल्टी चाहियो भन्न हिँड्नु चाहिँ त्यो मूर्खता हो है।
त्यो मूर्खता हो।
तर कुरा साथीहरूले बुझेर त्यो अहिले मेटा डाटा जे छ त्यसमा आबद्ध रहेर रोयल्टी सङ्कलन समाजसँगको सहकार्य तपाईँ अगाडि बढ्नुभयो भने तपाईँका गीत जहाँ जुन अवस्थामा प्रयोग भयो भने त्यसले ट्याकिङ गर्नेछ होइन।
हो एकदम
त्यसपछि त्यसले चाहिँ तपाईँलाई तपाईँको गीत कहाँ कति बजेको छ भन्ने कुराको एउटा डेटा राख्नेछ र त्यही अनुसार तपाईँले चाहिँ रोयल्टी प्राप्त गर्न सक्नुहुन्छ।
एउटा डाटा दिनेछ, प्राप्त गर्नुहुन्छ। यो एउटा सामान्य बेसिक जानकारी, यो भित्र धेरै कुराहरू छ।
हो, तपाईँलाई थाहा छ, तपाईँ यो बोर्ड मेम्बर हुँदै गर्दा, एउटा चाहिँ संस्थाको वरिष्ठ उपाध्यक्ष हुँदै गर्दा तपाईँले यी धेरै सङ्घ संस्थाका बारेमा बुझ्नु भएको छ, तपाईँलाई अन्तर्राष्ट्रिय बजारको अवस्थाहरू थाहा छ।
हजुर हजुर
एउटा गीत कुनै पनि विदेशमा अथवा भारतमा अथवा कुनै देशहरूमा एउटा गीत राम्रोसँग चल्यो भने कलाकारलाई कहिले पनि फर्केर हेर्नु पर्दैन, उसको अवस्था कायल पटल भइदिन्छ।
एकदम
तर नेपालको हकमा त्यो रहेन। तपाईँका गीत असाध्यै चले, 15 वर्षदेखि तपाईँ सङ्घर्षरत हुनुहुन्छ, साथी बनेरदेखि अहिले सफल रहोस् जिन्दगीसम्म आउँदा यहाँका गीतहरू नेपाली लोकदोहोरीमा छरपष्ट छन्, जसले नै रुचाएका छन्। तर रामु खड्काको अवस्था त्यही भयो, देशको राजनीतिक जस्तै भयो कि होइन, व्यवस्था परिवर्तन भइरह्यो, अवस्था कहिले पनि नेपालीको परिवर्तन भएन।
हो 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 हो। अब हामीले कसैको भर परेर यसले ल्याइदिएला भन्ने पनि छैन। त्यसको लागि सबभन्दा पहिला त बौद्धिक सम्पत्तिको प्रयोग र बौद्धिक सम्पत्तिको अधिकार भने के हो त्यो बुझ्नु पऱ्यो होइन। जस्तै हामीले यो माइकको यो चाहिँ ल्यापटपको कति माया लाग्छ नि, तपाईँले त्यो सिर्जना त्यस्तै माया गर्नु। तपाईँको गीत छ भने यो भौतिक सम्पत्ति जति माया गर्नुहुन्छ नि त्योभन्दा धेरै गुणा त्यसलाई माया गर्नुहोस्, किनभने यो फिजिकल हो त्यो।
हो, भनेपछि अब रोयल्टी सङ्कलन समाज नेपालले जुन एउटा खालको निर्णय गरेर त्यो एउटा बजारमा अब नयाँ सिर्जनासहित ल्याउँदैछ भनौँ यहाँले, अब 10 वर्षपछिको कलाकारको अवस्था कस्तो रहन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हाम्रो टार्गेट चाहिँ यही हिसाबले गयो। हामीले भने जसरी हामीले लिन सक्यो भने 20-30 करोड वार्षिक पैसा उठाउन कर के अरे तपाईँको चाहिँ रोयल्टी आउन कुनै गाह्रो छैन। त्यसका लागि पनि के छ त भन्दाखेरि जस्तै एउटा कुनै प्लेटफर्म प्रयोग गरे बापत अथवा एउटा सिस्टम प्रयोग गरे बापत पनि हामीले त्यहाँ चाहिँ पे गर्नुपर्ने हुन्छ। त्यो एउटा चुनौती पनि छ। फेरि हामीले जस्तै हाम्रो गीत चाहिँ इन्डियामा बज्यो भने हाम्रो रोयल्टी इन्डियाबाट चाहिँ यहाँ पठाउनलाई त जुन हामीले प्रयोग गरेका हुन्छ नि त्यसले त्यो सिस्टमलाई पार्टलाई त्यो पार्टलाई त हामीले केही न केही पे गरिराखेका हुन्छ।
बाटो
त्यहाँ उसले कसरी ट्र्याकिङ गर्दैन, त्यत्तिकै त गर्दैन नि त। जस्तै मानौँ अहिले यो इम्युज भन्ने राम्रो चलेको छ अहिले एप। इम्युज भनेको तपाईँको नेपाली बजारमा विश्व बजारमा हाम्रो अडियोबाट चाहिँ राम्रो इन्कम गरेर जेनेरेट गर्ने एउटा एप्लिकेसन हो होइन। त्यसले के गर्छ भन्दा कम्तीमा $60 चाहिँ उसले त्यो सदस्य भए बापत लिन्छ नि। भनेपछि हामीले जुन सिस्टमहरू प्रयोग गरिराखेका छौँ त्यो सिस्टम पनि हामीले केही पे गर्नुपर्ने त हुन्छ। तर हामी के गरौँ भन्दा मेटाडाटा जति सक्दो चाँडो
ठिक छ, 60 भनेको वर्षको लगभग 7-8 हजार रुपियाँ त्यहाँ लगानी गर्दाखेरि त्यसले भोलि 7-8 लाख पनि दिन सक्ने भयो कि?
या हो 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 त्यो दिन सक्ने वातावरण हामी सिर्जना गरिराखेका छौँ। त्यसमा चाहिँ हाम्रो महासचिव लगायतको टोली एकदमै लागिरहेको छ।
एकदम सुरेश अधिकारी, बी पाण्डे लगायतका साथीहरूलाई र यहाँहरू सम्पूर्णलाई साधुवाद पनि छ।
एकदम
तपाईँले जुन एउटा सोच बनाउनु भएको छ त्यो सोच अनुसार अगाडि बढाउनु भयो भने पक्कै पनि नेपाली कलाकारको अवस्था पनि राम्रो हुनेछ। र अनि हामीले भन्ने सधैँ राजनीतिमा व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने चाहिँ लोकदोहोरीको क्षेत्रमा, समग्र सङ्गीतको क्षेत्रमा आउने छैन भन्ने एउटा आशा र विश्वास चाहिँ हामीले लियौँ है, आशा गरौँ।
एउटा आशा गरौँ।
अब यहाँ त सल्यानमा जन्मिनु भएको मान्छे होइन, सल्यानको हावापानी त्यो माटोले हुर्कायो, त्यही माटोले जन्मायो, त्यही माटोले हुर्कायो, अलिकति जान्ने भइसकेपछि अब काठमाडौँ छिर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र मेरो इच्छाको क्षेत्रमा अगाडि बढ्नुपर्छ भन्न तपाईँ हिँड्नुभयो र पढाइको हिसाबले पनि राम्रै छ र विशेष गरी अहिले किर्तिपुरमा बस्नुहुन्छ, जहाँ चाहिँ नजिकै त्रिभुवन विश्वविद्यालय टियु भएको कारणले पढ्नलाई नै सजिलो होस् भन्ने हिसाबले पनि त्यता छ। सल्यानदेखि काठमाडौँसम्मको अलिकति जोडिदिनुहोस् न।
अब त्यो धेरै लामा छन् त्यसका विषयवस्तु, तर अब समग्रमा भन्दै जाँदाखेरिमा म चाहिँ खास दाङ आउँछु भनेर भागेर काठमाडौँ आयो। मैले घरमा के गरेको थिएँ भने त्यति बेला टेप हुन्थ्यो हाम्रो घरमा, अनि त्यो जाँदाखेरि त कम्तीमा छोरो कहाँ गयो भन्ने हुन्छ नि त। त्यसमा चाहिँ मैले के गरेको थिएँ भने एउटा टेपमा रेकर्ड गरेर बुवा आमा नमस्कार, म दाङ भन्ने भन्दा पनि म यस्तो यस्तो मेरो चाहना छ, म काठमाडौँ जाँदैछु, मलाई चाहिँ उ नगर्नु होला, म चाहिँ पढ्ने तपाईँले जे भन्नुहुन्छ पढ्छु, साइन्स नै पढ्छु अनि जागिर पनि खान्छु, तर मैले एउटा एल्बम गरेर आउँछु भनेर त्यहाँ रेकर्ड गरेर राखेको थिएँ।
छोडिदिनु भएको थियो। ओहो, त्यो भएपछि घरले पिर गरेनन्।
घरले पिरे गरेन। अनि मैले चाहिँ आमबाट चाहिँ 4900 कि समथिङ 4900 पैसा ल्याएर 4900 पैसा ल्याएर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि अब धेरै उतार चढावहरू छन्, त्यसलाई व्यवस्थापन गर्दै अहिले यहाँसम्म आइरहेको छ। जे होस् त्यो पहिलाको पेरिफेरी सम्झिँदा र अहिलेको सम्झिँदाखेरिमा चाहिँ त्यो पनि एउटा फ्युजन रहेछ, त्यसले पनि एउटा जिन्दगीलाई मोटिभेट गर्दो रहेछ भन्ने लाग्छ।
प्रभाव पार्दो रहेछ होइन।
हजुर
जस्तै तपाईँले भन्नुभयो लगभग 4900 पैसा बोकेर आमासँग मागेर काठमाडौँ आउनुभएको मान्छे, त्यसपछि धेरै आरोह अवरोहहरू पार गर्नुभयो।
हजुर
गीत सङ्गीतको क्षेत्रमा उतार चढावहरू धेरै नै आए, ती उतार चढावसँग पनि यहाँले फेस गर्नुभयो र फेस गर्दै आज आउँदै गर्दा संस्थागत रूपमा पनि बलियो बन्नुभएको छ, अगाडि बढ्नु भएको छ र कलाकारिताको हिसाबले पनि अहिले त आउने जाने क्रमहरू छ।
एकदम
आज कलाकार आउँछ, भोलि हराउँछ, पत्तो छैन। आजभन्दा 5 वर्ष आएको कलाकार आज खोजेर पाइँदैन। रामु खड्काले लगभग 15-16 वर्ष यही क्षेत्रमा निरन्तर रूपमा व्यतीत गरेको छ, लगानी छ, हरेक छ। अब यही क्षेत्रमा एउटा सम्बन्ध जोडिएको छ, साथीभाइ यही सर्कलका बनेका छन्, अर्को नयाँ ठाउँमा गएर काम गर्न सक्ने अवस्था छैन। तैपनि सर्जकहरूलाई चाहिँ गाह्रो छ भन्छन्।
हजुर।
त्यो सर्जकहरूलाई गाह्रो बनाउने अवस्थालाई परिवर्तन गर्नको लागि तपाईँले भन्नुभयो रोयल्टी सङ्कलन समाजले केही अब निर्णयहरू गर्दैछ महत्त्वपूर्ण, त्यसलाई टेकेर हामी गयौँ भनेदेखि अहिले अन्तर्राष्ट्रिय बजारदेखि सबै ठाउँहरूमा गीत सङ्गीत प्रयोग गरे बापत सङ्कलन हुन्छ, त्यसले गर्दा भोलिको दिनमा कलाकार सहज रूपमा बाँच्न सक्ने अवस्था छ भन्नुभएको छ।
हजुर, एकदम
अब त्यो 4900 लिएर काठमाडौँ आएको मान्छे फर्किँदाखेरि कुन अवस्थामा गयो पछि?
हो। अब प्रश्न त्यहाँनिर छ। अब हामी पछि फर्किँदा कुन अवस्थामा जान्छौँ त्यसलाई व्यवस्थित गर्न आफ्नो पाटो छँदैछ। तर अहिले फर्किँदाखेरि चाहिँ म घरतिर जाँदाखेरि खुसी मन गराएर बुवा आमालाई खुसी पार्ने हिसाबले नै फर्किन्छु। तपाईँले भन्न खोजेको चाहिँ पछि जाँदाखेरि के लिएर जानुहुन्छ भन्न खोज्नु भयो होला। पछि लिएर मैले भने त धेरै जिन्दगीमा केही प्राप्त गर्नु छैन। हेर्नुहोस्, तपाईँको चाहिँ धन सम्पत्ति दौलत भन्ने कुरो यिनी त कमाउन सकिने कुरा हुन्, गरे गर्न सकिने कुरा हुन्। तर मैले भन्न खोजेको के भने हामी नेपाली गीत सङ्गीतमा लागिसकेपछि हाम्रा भएका सिर्जनाहरू चाहिँ सयौँ वर्षसम्म कसरी सुन्न सकिन्छ र त्यहाँबाट आएको पैसा चाहिँ हाम्रो सातौँ पुस्ताले कसरी लिन सकिन्छ, त्यो प्रमुख कुरा छ। त्यसो भने त्यसका लागि चाहिँ हामी सर्जकहरूले जो हामी विशेष सर्जकको गीतकार र सङ्गीतकारको अथोरिटी पाएको र त्यसको चाहिँ हक अधिकारका निमित्त निर्माण भएको रोयल्टी सङ्कलन समाज, त्यसमा हामी हाँकिरहेका छौँ भने हाम्रा सिर्जना कम्तीमा व्यवस्थित गरौँ। व्यवस्थित धेरै पनि गर्नुपर्छ, तपाईँसँग जति छ त्यति सिर्जना गर्नुहोस्। अहिले अब लगानी गरेर आजै 5 गीत गर्नुहोस् भन्ने पनि छैन। भएका गीतलाई तपाईँले व्यवस्थित गर्न सक्नुभयो भने पनि तपाईँलाई खाना बस्न कोठाबाट तिर्न र जिन्दगीमा चल्न त्यति अभाव हुँदैन जस्तो लाग्छ।
तपाईँसँग आएका ती बेलाका साथीहरू काठमाडौँमा आज एउटा व्यवस्थित बनिसके।
दुई तीन प्रकृतिका साथीहरू छन्। कोही चाहिँ मसँग आउनुभयो धेरै राम्रो गरेर धेरै राम्रो पनि भइसक्नु भएको छ, कोही नेता हुनुभएको छ, कोही चाहिँ विभिन्न प्रशासन संयन्त्रतिर हुनुहुन्छ, कोही पुलिस प्रशासनतिर हुनुहुन्छ, कोही चाहिँ बिचको चाहिँ हाम्रै लेभलमा हुनुहुन्छ होइन, एउटा कुनै सानो पेसा गर्नुभएको छ, कतैतिर हुनुहुन्छ, कहिलेकाहीँ हामी भेटघाट पनि गर्छौँ। अब कुनै साथीहरू हुनुहुन्छ एकदमै तल्लो स्तरमा कहाँ पुग्नु भएको छ, कोही इन्डियातिर भनौँ न हाम्रोभन्दा नि अवस्था न छ। यी यस्तै रहेछ, यो अब यो मिश्रण रहेछ। यो मिश्रणभित्र चाहिँ धेरै कुराहरू हामीले प्राप्त गरेका छौँ। सबैलाई चाहिँ सम्झिन चाहन्छु।
पक्कै पनि हामी रामु खड्कासँग कुरा गरिरहेका छौँ। रामु खड्कासँग मलाई लाग्छ उनले गीत निकाल्दै गर्दा र हामी यो क्षेत्रमा यात्रा गर्दै गर्दा हामी भर्खर केही वर्ष भएका थियौँ। रामुहरूका गीत सङ्गीतहरू रेडियोमा बजाउँदै एउटा चाहिँ खुसियाली सार्दै हामी अगाडि बढ्थ्यौँ। आज पनि हाम्रो अवस्था त्यही छ र यद्यपि पछिल्लो समय कलाकारमा एक किसिमको नयाँ कलाकारहरूमा त्यो एउटा घमण्डता छ, तर रामु खड्काहरूमा त्यो घमण्डता कहिले पनि आएन। सायद त्यही कारणले होला निरन्तर सदाबहार भएर अगाडि बढ्न सकेको अवस्था होला जस्तो लाग्छ होइन। र तपाईँलाई थाहा छ अहिले पछिल्लो समयको अवस्था हेर्ने हो भने अग्रजले अनुजलाई चिन्दैन, अनुजले अग्रजलाई चिन्दैन होइन, त्यो खालको अवस्था सिर्जना भएको छ। तर संस्थागत रूपमा जोडिँदाखेरि चाहिँ त्यो दूरी केही हदसम्म पनि हटेको अवस्था छ।
एकदम एकदम
दोहोरी गीत प्रतिष्ठानले पछिल्लो समयमा गरिरहेका कामहरू, केन्द्रीय अध्यक्ष रिता थापा मगर आइसकेपछिको अवस्था यहाँले देख्नु भएको छ, यहाँले धेरै अध्यक्षहरूसँग फेस गरिसक्नु भएको छ र अहिले रिता थापा मगरको क्रियाकलापहरूलाई नजिकबाट निहाल्दा कसरी निहाल्नुहुन्छ तपाईँको केन्द्रीय कमिटीको अध्यक्षको कुरा गर्नुपर्दा?
हजुर। जुन कुनै अध्यक्ष आयो भने पनि तपाईँको चाहिँ गर्न खोज्ने गर्ने राम्रो नै हो होइन, सकारात्मक गरौँ भन्ने हुन्छ। अब यो अवस्थामा चाहिँ अलिकति केही एक्सन लिनुपर्ने चाहिँ सिचुएसनहरू आएको थियो। आदरणीय अध्यक्ष रिता थापाजीले त्यो एक्सन लिनुभयो, त्यही प्रकारको चाहिँ परिपत्र गर्नुभएको थियो हामीलाई। हामीले पनि हाम्रो मातहत 9वटा समिति त्यही अनुसार परिपत्र गरेका छौँ। यसले सकारात्मक सूचक निर्माण गरेको छ। अब यसमा हाम्रा भाइ बहिनीहरू अग्रज अनुज सबै चाहिँ अलि भावनात्मक भएर, अलि सामाजिक भएर, अलि सांस्कृतिक भएर सोच्नुपर्छ। नेगेटिभ भन्दालाई सकारात्मक सोचलाई विकास गर्न सकियो भने हाम्रो संस्कृति कहिले पनि मर्दैन। हामीभन्दा माथि संस्कृति छ, संस्कृतिसँग देश जोडिएको छ। देश निर्माण गर्ने, संस्कृति निर्माण गर्ने हाम्रा साथीहरूले पक्कै पनि विकृतिलाई चाहिँ ल्याएर धमिलाउन चाहनुहुन्न, यो गर्न हुन्न भन्ने कुरा म विश्वस्त छु।
अवश्य पनि। यति भनिसकेपछि आम श्रोता दर्शकले बुझिसक्नु भएको छ तपाईँ साइन्स पढ्न आउनु भएको मान्छे पढाइ कहाँ पुग्यो त?
हजुर, मैले साइन्स ब्याचलर्सबाट साइन्स गरेँ, अनि मास्टर चाहिँ गर्दाखेरि तपाईँको साइन्सबाट गर्दाखेरि त प्र्याक्टिकल दुनियाँ त अलि झ्याउ हुन्छ कि। अनि त्यसपछि ब्याचलर्स गरिसकेपछि, ब्याचलर्स साइन्सबाट गरिसकेपछि पोलिटिकल साइन्सबाट फेरि मास्टर गरेँ। पोलिटिकल साइन्समा के हुन्छ भने अलिकता बाहिरका आवरणका कुराहरू सबै कुराहरू सोच्न सकिने वातावरण सिर्जना भयो, गीत सङ्गीत गर्न सकिने भयो हुनाले त्यहाँबाट
तपाईँसँगै आएका साथीहरू साइन्स पढेर डाक्टर बनिसके।
होइन, डाक्टर मात्र होइन, धेरै राम्रो बनिसक्नु भएको छ। मैले भने त नेता पनि बन्नु भएको छ, पुलिस प्रशासन ठुलो हुनुहुन्छ, कोही चाहिँ सचिव लेभलको स्तरमा पुग्ने लाइनमा हुनुहुन्छ, कोही डाक्टर बनिसक्नु, यो त हुन्छ, ठिक छ, यसमा त हामी खुसी छौँ, आफ्नो फिल छ।
भनेपछि सबैको आफ्नो फिल्ड हुँदो रहेछ। र रामु खड्का पनि लोकदोहोरी र समग्र सङ्गीतमा आउँदै गर्दा यो क्षेत्रको एउटा डाक्टर बनिसकेको छ।
अनि त्यो मैले त म आफू त्यसैलाई अब व्याख्या गर्न सक्दिनँ, किनभने मैले अझै पनि केही गर्नु छ, तर गर्छु एक दिन। मलाई जहाँसम्म लाग्छ त्यस्तो समाजलाई नकारात्मक हिसाबले प्रभाव पार्ने खालको सिर्जना ल्याउँदिनँ भन्ने कुरा म ढुक्क छु।
हो, मैले भने त्यही त भने, कोही पढेर हुन्छन्, कोही पढेर हुन्छन् भने रामु खड्का पढाइमा पनि अब्बलता त थियो, त्यो अब्बलता अहिले पनि कायम छ र एउटा बौद्धिक लेभलको कलाकार भएर यो क्षेत्रमा यात्रा गरेका छन्।
हजुर,
विकृति विसङ्गति रहित लोकदोहोरीको क्षेत्र बनाउनुपर्छ भन्न लागेका छन्। लोकदोहोरीको क्षेत्रलाई व्यवस्थित बनाउन, कलाकारलाई ठाडो शिर पारेर अगाडि हिँड्न र एउटा चाहिँ आर्थिक रूपमा नि सबल बनाउनु पर्छ भनेर रोयल्टी सङ्कलन समाज नेपालको एउटा बोर्ड मेम्बर भएर त्यसलाई संस्थागत गर्नको लागि यहाँहरू तल्लीन हुनुहुन्छ। यति भनिसकेपछि तपाईँहरू डक्टर त हो नि, होइन र? अब चाहिँ समय सकिसकेको छ है।
एकदम,
अब तपाईँको नयाँ यो गीत तिम्रो नयाँ जिन्दगी सफल रहोस्लाई फेरि पनि हाम्रो तर्फबाट शुभकामना छ।
हजुर,
बेला बेलामा यसरी नै भलाकुसारी गर्नुपर्छ, त्यति भयो भने पक्कै पनि एउटा त्यो हाम्रो सम्बन्धको त्यो ताजापन सधैँभरि त्यो फ्रेस नै रहिरहन्छ है।
एकदम सामिप्यता, एकदम,
आज धेरै वर्ष भएछ रामुसँग कुरा नगरेको। मलाई पनि ती रेडियो सिटी, ती चाहिँ रेडियो अन्नपूर्ण, सिटिजन एफएम लगायत आज रेडियो काठमाडौँसम्म आइपुग्दै गर्दाखेरि एउटा लामो समय हामीले कुराकानी गरेका रहन्छौँ, तर नयाँ गीतले त्यो एउटा चाँजो पाँजो हामीलाई जोडाइदियो र आज यसरी आम श्रोता दर्शकसँग रहेर इन्द्राणीको बसाइमा कुराकानी गर्न पाइयो।
या एकदम
एकदम यहाँको आगामी दिनको लागि साङ्गीतिक सफलताको शुभकामना छ। यहाँले सोचेका, यहाँले मनमा लिएका हरेक कुराहरू पुरा हुँदै जाउन् र यो तिम्रो नयाँ जिन्दगीलाई फेरि पनि हामी सम्पूर्णको तर्फबाट सफलताको शुभकामना छ।
हजुर, धेरै धेरै धन्यवाद। म पनि यसरी तपाईँसँग जोडिएर पाउँदा र आदरणीय दर्शक श्रोताहरूसँग जोडिन पाउँदा अत्यन्तै अब खुसी छु। आगामी दिनमा जुन मेरा सिर्जनाहरू छन् ती पनि तपाईँले रुचाइदिनुहुनेछ र तपाईँसँगको सामिप्यता, रेडियो काठमाडौँसँगको सामिप्यता कहिले टुट्ने छैन, झन् बढाउनुपर्छ भन्ने मान्यता राख्दछु र तपाईँहरूबाट हामी छुट्टिने त भएन।
अहिलेको लागि हस् धन्यवाद भन्दै इन्द्राणीको श्रृङ्खलाबाट रामु खड्कासँगै म चन्द्रमणि बिदा हुन्छु।
नमस्कार।
तपाईँको पल शुभ रहोस्, परिवर्तन सम्भव छ।
Radio Kathmandu 92.1 MHz. Change can happen.